सुदन गुरुङको ब्याकअपमा को छ त? टिओबीको कुरा आएछ, बारबारा फाउन्डेसनको कुरा आएछ, होइन, युथ काउन्सिलको कुरा आएछ, हामी नेपाली भन्ने हाम्रो नेपाली टाइपका संस्थाहरूको आइएनजिओहरूको नाम आएछ। भनेपछि सुदन गुरुङ एक्लैले किसान श्रेष्ठको चाहिँ निर्माणाधीन घर जो उनीहरूकै प्लानिङमा जल्यो, त्यहाँका स्टाफहरूलाई गएर थर्काउने आँट गर्छ त? अथवा उहाँको चाहिँ नि फार्म जो उहाँले खेती गरिरहनु भएको छ, नेताले केही गरेन, भ्रष्टाचार गरेन भन्ने, अनि नेताले गरिरहेको काममा गएर चाहिँ नि यो त खेत के अरे खोलाको जमिन चाहिँ यहाँ उभा छ, त्यो हेर्न आएको, उसको पछाडि त निकै ठुलो शक्ति छ। जस्तै यहाँ टोलमा मान्छे आयो भने एउटा भुसेको कुकुर घुक्छ नि, किन घुक्छ भन्दा यो टोलको उसलाई साथ छ भन्ने मनोविज्ञानले उसले घुक्छ। अथवा एउटा बच्चाले पनि यहाँ ठुलो कुरा गर्छ नि, किन भन्दा यो टोल मेरो टोल हो मलाई भनेपछि सुदन गुरुङको पछाडि ब्याक फोर्समा बसेको बिग वाल अथवा पावरफुल वाल को हो त? त्यो कुरा त छानबिन हुनै पर्ला, पत्ता लाग्नु पर्ला। बालेनजीले लुकेर स्ट्याटस दिएको कारणले हाम्रो लोकतन्त्र माधव नेपाललाई हिजो चाहिँ नि ज्ञानेन्द्रको राज्य अभिषेकमा चाहिँ नि दाम चढाएर प्रधानमन्त्रीको निवेदन हाले नारायण रेड्डीको खटपालमा भनेर यत्रो ठुलो आलोचना हामीले बेहोर्यौँ, प्रतिगमन आधा सच्चो भन्ने होइन। आज त्यही खालको बेहोरा बालेनजीको स्ट्याटसले सेनापतिको कार्यालयमा जमदार साहब र हल्दार साहबको सामु हर्क साम्पाङदेखिकै मान्छेको लाइन गएन प्रधानमन्त्री बन्नको लागि। अनि जमदार साहबले लाइन बस्छ ल जेनजीका नेताहरू, ल भोलि 8 बजी आऊ है प्रधानमन्त्रीको को हुने। एउटा सिपाहीको रिक्रुट तालिमको निमित्त तयार पारेको सिपाही जस्तो नेपालको प्रधानमन्त्री बन्न खोज्ने मान्छेहरू त्यसै जान मिल्छ?